राजाले एक्लै चाहिँ यो बोलेका छैनन् है। कहाँबाट राजालाई यति पावर आयो त? प्रारम्भिक अनुसन्धानमा रुस भन्ने आइसकेको छ मन्दिर।
ए, राजालाई यो शक्ति ब्याकअप फोर्स दिने कसरी राख्छ?
हो। तर चुनाव हुनुभन्दा अगाडि 19-20 गते अथवा चुनावको दिन अथवा चुनाव भइसकेपछि काउन्टिङ पनि हुन्छ कि हुँदैन भन्ने दिन, यो 4 दिन पहिले जनतालाई सुरक्षित बनाउनु पर्यो, उम्मेदवारलाई सुरक्षित बनाउनु पर्यो, मतदान केन्द्र सुरक्षित बनाउनु पर्यो र मतपेटिका राखेको ठाउँ पनि सुरक्षित। यो 4 ठाउँ सुरक्षित गर्नलाई आकस्मिक रूपमा कुनै घटना हुन खोज्दैछ, त्यसबाट सचेत भएर नेपाली सेनाले केही गरेको होला प्लान, होइन? अथवा यति कुरा मैले थाहा पाइसकेपछि अमेरिकाले पनि थाहा पाएको होला, भारतले पनि थाहा पाएको होला।
रुस चाहिँ कसरी आइपुग्यो? अलिकति यो शङ्काको विषय छ, यो अलि नयाँ विषय जस्तो। प्राध्यापक डाक्टर विजय मिश्र हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
अहिले अब निर्वाचनको माहौल छ देशमा, त्यसैबीच कहिले झन्डा जलाएको आरोपमा मसाल जुलुस, एक आपसबीच कुटाकुटको परिस्थिति पनि छ। तपाईँ त भर्खर पूर्व गएर आउनुभयो, कस्तो पाउनुभयो निर्वाचनको माहौल?
निर्वाचनमा नागरिकहरू कस्तो छन् भनेदेखि नि उत्साहित छन्।
हजुर।
तर जुन यो निर्वाचनले पुरानो घाउहरू, खटिराहरू, रोगहरू राजनीतिमा जुन छ नि त्यो समाप्त भएर स्वस्थ राजनीति सुरु हुन्छ भन्ने सोचले निर्वाचन छिटो गराउन खोजेको छ नि त, संसद भङ्ग गरेर पुरानो काम। तर निर्वाचनको कम्पिटिसन हेर्दाखेरि आखिरीमा पार्टी नयाँ भएर मान्छे चाहिँ कस्तो छ त उम्मेदवार भन्ने हेर्ने भयो के। ल ठिक छ, एमाले पुरानै भयो, एमाले भन्दा नयाँ आउनु पर्यो भनेर सोच्यो अरे कसैले, काङ्ग्रेसको पुरानै भयो नयाँ आउनुपर्छ भनेर सोच्यो होला, त्यो पनि गगन थापा म नयाँ हुँ भनेर भन्दैछन्। रासोपाको बालेन्द्रलाई प्रधानमन्त्री बनाउनु बित्तिकै पार्टी नयाँ भयो भन्ने सोचिरहेछन् मान्छेहरूले। तर रवि लामिछाने त अथवा त्यसभित्रको पार्टीको अरू मान्छेहरू अथवा त्यहाँको अहिले तपाईँले भटाभट आजै पनि तपाईँ न्युज सुन्ने हुन्छ, हिजो पनि न्युज सुन्नुहुन्छ, भटाभट विभिन्न जिल्लाका पुराना नेताहरूले पार्टी छोड्दै गइरहेछन् रासोपा। किन भन्दाखेरि जुन स्वच्छ छवि लिएर एउटा परिवारको एकजना मात्रै सदस्य हुन दुईवटा हुन नपाइने भनेको थियो नि त उसको, त्यो सिद्धान्त पनि कहाँ गयो? अनि त्यो 25-25 हजार पैसा कति दिएर त्यो के अरे प्राइमरी इलेक्सनमा भाग लिएर त्यसरी छान्ने भनेको थियो, त्यो पनि छैन। स्वाट्ट कताबाट ल्याएर आएछ। अनि कसलाई ल्यायो भने पहिले एमालेबाट उठिसकेका, पहिले माओवादीबाट उठिसकेका, पहिले काङ्ग्रेसबाट उठिसकेका, तस्करमा केमा केमा विभिन्न आरोप लगाएर कालो सूचीमा परिसकेका मान्छेहरू जस्तो मान्छेहरू ल्याइसकेपछि के देख्यो भने ठ्याक्कै यसले के सम्झना गरे मान्छेलाई। आज तपाईँ आउनुभन्दा अगाडि यसो हेर्दै थिएँ, 46 सालमा गिरिजाप्रसाद कोइरालाले जे गरेका थिए आज आएर 82 सालमा रवि लामिछानेले त्यही गर्दै देखियो। भनेको के त भन्दाखेरि त्यतिखेर कङ्ग्रेस विचारहरू अमलामा गर्न सक्ने नेताहरू थिए, तर उसले के गरिदियो भने पञ्च भए पनि, व्यापारी भए पनि, ठेकदार भए पनि, भर्खर भर्खर नागरिकता लिएर नेपाली भएर रङ्गिएको मान्छे भए पनि त्यस्तालाई ल्याएर पैसा चन्दा लिँदै टिकट दिँदै गरेर जिताएर बहुमत ल्याएर सरकार चलाए। त्यसले के गर्यो, काङ्ग्रेसको बिपीको सिद्धान्तलाई त ध्वस्त गरिदियो। देखिन्छ ठ्याक्कै अहिले के देखिन्छ भने जुन सोचले रासोपाले पार्टी क्याडरहरू जम्मा गरेको थियो नि पहिले सुरुमा, वाउ भन्थे मान्छेहरूले होइन, तर अहिले हेर्दाखेरि यसले फलानालाई पो दिएछ टिकट त, ए त्यो राम्रो राम्रो यस्तो त कता हेर त भन्छ क्या मान्छेहरूले। अब यसो भइसकेपछि के भनेदेखि अनि पुरानो मान्छेहरू हेर्नुहोस् त, त्यो मधेसको पहिलो संस्थापको इन्चार्ज एकजना महिला हिजो अस्ति बालेन शाह के अरे गगन थापासँग सदस्यताले ठाकुर त्यो बढीको मैले उसँग इन्टरभ्यू पनि पहिले गरेको थिएँ क्या, यस्तो मान्छे चाहिँ रासोपा हुनुपर्छ। उसलाई मैले सोधेको थिएँ, म उसलाई चिनेको कहिले भने थाहा छ, रमेश खरेल जब 12मा चुनाव उठेको थियो नि त्यतिखेर उनी भाषण गर्थेन, उनले जुन गर्थ्यो नि बा यसो यङ मान्छे किन उसैले टिकट लिन जित्थ्यो जस्तो लागेको थियो क्या। अनि मैले सोधेको थिएँ उनलाई, तपाईँ त टिकट लिएर जित्ने मान्छे किन टिकट लिनु, मेरो उमेरै पुगेको थिएन भने। उमेर नपुगेर नपाएको त होइन रहेछ, यहाँ त किन पैसा खर्च गरेर दिने सिस्टम रहेछ नि रासोपा देखियो। बिचरा यसपालि उसले समानुपातिकमा नाम हालेर पैसा दिएर 50,000 दिएर समानुपातिक कम्पिटिसन लडेर 3 नम्बर नाम निकालेछ, लगेर कहाँ लगिदियो, तल लगाएर राखिदियो, ठेल्दै ठेल्दै त्यसले तल लगिदियो, किन पैसा पेल्न सकिँदैन। त्यस पछाडि अब ठिकै छ त प्रत्यक्ष दिन्छ भने मैले उसले छोडिदिएँ त्यहाँ समानुपातिक, प्रत्यक्ष पनि अरू पैसावाला दिएँ।
तिमीसँग
भनेपछि नयाँ भए पनि चरित्र पुरानै गरे।
पुरानो उम्मेदवारको चरित्र पुरानो भयो क्या। अनि त्यो भइसकेपछि के देख्यो त अब भन्दाखेरि यो कुरा मैले मात्रै होइन कि त्यो सोसियल मिडियाहरू सबैले थाहा पाइरहेछन्, अनि के हो यस्तो भइरहेछ भन्दाखेरि त
त्यसो भए डाक्टर साहब, जस्तो प्रजातन्त्र दिवसको अवसरमा राजा ज्ञानेन्द्र शाहको त्यो वक्तव्य आयो नि, त्यसले यसपालि चाहिँ अलिकति भुइँचालो ल्याएको हो राजनीतिमा, राष्ट्रिय सहमति खोज्नु नै सबभन्दा ठुलो कुरो हो भन्ने आइरहेछ। अब कसरी अगाडि बढ्दैछ यो विषय चाहिँ कसरी हो अलिकति बुझाउनु।
हो। अहिलेसम्म त भुइँचालो त आएको छैन। राजाले बोले, राजाले भन्दा अगाडि पनि धेरै बोलेका छन्, राजाले बोले, तर राजाले बोलेको कुरालाई संविधानले स्वीकार गर्दैन नि त। किन एउटा नागरिक भएर बोल्ने प्रस्ताव राखे, किनभने उसले के भन्यो त भन्दाखेरि राजाले यो चुनावले निकास दिँदैन, सर्वपक्षीय एउटा बनाऊ, एउटा अन्तरिम संविधान बनाऊ, त्यसअनुसार चुनाव गर्न जाउँ भने चुनाव गर्नु हुँदैन भने छैन राजाले, चुनावकै पक्षमै छन् राजा। फेरि चुनाव मैले भने मान्नुपर्छ भन्ने पनि छैन, सर्वपक्षीय एउटा सम्मेलन गर्नु जनताले नै गर्ने भनेको दुइटै कुरा छ, जनताकै कुरा गरेको छैन फेरि त्यहाँ, त्यो राजाले आपत्तिजनक कुरा गरेकै छैनन्। यो कुरा त मैले बारम्बार भन्थेँ तपाईँलाई, अब यो सरकार ढल्छ, यो कुरा विप्लवले पनि भनेको कुरा हो है। फेरि विप्लवले मात्रै होइन, त्यो बाल सैन्य भनेको हाम्रो लेनिन विष्टले पनि भनेको कुरा, उनीहरूले पनि आन्दोलन गरेको कुरा हो।
लेलिन
त्यसो गर्दा यो कुरालाई दुर्गा प्रसादले पनि भनेको कुरा हो, यो कुरा स्वागत नेपालले पनि भनेको कुरा हो, आफू चुनावमा उठे पनि है, धेरैले भनेपछि उहाँले पनि सबैको साझेदार अभिभावक भएर भनिदिनु भयो।
यो त धेरैले भनेको कुरा हो कि।
तर मैले यसमा गन्ध देखेँ, मैले भने म त अब यसो इन्टरनेसनल मान्छेहरूसँग चिनजान कुनै कुराकानी हुन्छ नि त, तपाईँले भनेको यसमा चाहिँ प्रश्न म के भन्दैछु भनेदेखि भारतले को आडले राजाले एक्लै चाहिँ यो बोलेको छैनन् है, भारतको आड लिएर राजाले बोले कि अथवा अमेरिकाको आड लिएर बोले कि अथवा चिनको आड लिएर बोले कि अथवा रुसको आड लिएर बोले कि भन्ने कुराहरू यसो मैले विश्लेषण गर्दा उहाँले बोलिसकेको रियाक्सन छ नि जुन अब भोलिसम्ममा एउटा सर्वपक्षीय के अरे माहौल तयार गर्न कमिटी गराउन तयार गर्नलाई एउटा भिन्दै कमिटी बन्दैछ भन्ने पनि अहिले सोसियल मिडियामा आइरहेछ। यो सबै हेर्दाखेरि कहाँबाट राजालाई यति पावर आयो त? त्यो झापाबाट फर्केर आएपछि त्यो त मास देखेर राजा हौसिनु भएको त होइन। किन कुनै पनि विदेशी शक्तिले हेल्प नगरेसम्म राजाले यति बोल्ने हिम्मत गर्नु न। र यो शक्ति कुन हो भन्दाखेरि म अब तपाईँलाई अनुसन्धान गर्दैछु, तर मैले प्रारम्भिक अनुसन्धानमा रुस भन्ने आइसकेको छ भनेर
ए, राजालाई यो शक्ति ब्याकअप फोर्स दिने कसरी राख्छ?
हो। रुसले नेपालमा जस्तो तपाईँले युक्रेन र रुसको युद्ध हुँदाखेरि नेपालको एम्बेसी अगाडि हामी युक्रेनको पक्षमा छौँ भनेर लेखेर राखेको थियो।
युक्रेनको पक्षमा छौँ भनेर लेखेको छ।
अनि त्यसो भएपछि त अहिले त्यतिखेर त एम्बेसी मात्रै त्यो लेख्ने हिम्मत गर्यो, त्यतिखेर सरकारलाई युक्रेनको पक्षमा बोल्न पनि लगायो। अब झन् कठपुतलीको सरकार अमेरिकाले बनायो भने त त्यो म त अन्तर्राष्ट्रिय पोलिटिक्समा बाहिर जान्छु, नजिक त मेरो हो नि त्यो भनेर रुसले नेपालमा राजालाई समर्थन गरेर राजसत्तालाई ल्याइदिएर संविधान राजसत्ता ल्याएर अनि कम्युनिस्टहरूलाई अगाडि बढाउने काममा गयो भने एउटा नयाँ फन्डा सुरु हुन्छ। त्यसको लागि के हुन्छ भने अहिले एमाले रुसको कुरा सुनिदिएर एमाले र राज संस्थावादीहरू एक भयो भने दुर्गा प्रसाई, एमाले, राज संस्थावादीहरू र राप्रपा यति एक भइदिएर 15 गतेदेखि झापझिप गडागडुङ गुडुङ गर्न थाल्यो भने चुनाव त होला रे। सुशीला कार्कीलाई मैले प्रधानमन्त्रीको रूपमा स्वीकार गरेर पनि उहाँले भनेको जसरी पनि म चुनाव गराउँछु, जतिसम्म हुन्छ म गराउँछु, त्यसबाट नभएको ठाउँ पछि गराउँछु भनेर जुन भनेपछि उहाँले के न के त पाउनु भएको छ। तर चुनाव हुनुभन्दा अगाडि 19-20 गते अथवा चुनावको दिन अथवा चुनाव भइसकेपछि काउन्टिङ पनि हुन्छ कि हुँदैन भन्ने दिन, यो 4 दिन पहिले जनतालाई सुरक्षित बनाउनु पऱ्यो, उम्मेदवारलाई सुरक्षित बनाउनु पऱ्यो, मतदान केन्द्र सुरक्षित बनाउनु पऱ्यो र मतपेटिका राखेको ठाउँ पनि सुरक्षित, यो 4 ठाउँ सुरक्षित गर्नलाई नेपालमा जुन एउटा आकस्मिक रूपमा कुनै घटना हुन खोज्दैछ त्यसबाट सचेत भएर नेपाली सेनाले केही गरेको होला प्लान होइन, अथवा यति कुरा मैले थाहा पाइसकेपछि अमेरिकाले पनि थाहा पाएको होला, भारतले पनि थाहा पाएको होला। अब त्यो बिचमा त्यो किन चुनाव तपाईँले मैले पहिले पनि संविधान सभाको चुनावको बेला संविधान सभाको चुनावको बेला संविधान सभाको प्रचार गर्यो भनेर त मलाई पनि गोली हान्न आँट्छ भनेर विज्ञप्ति नै मान्छे निकालेको थियो।
तर म त यहाँ बसिरहेको संविधान सभाको चुनाव कहिले भयो, गोली हान्छु भने हान्न सक्छ कसैले? सक्दैन नि त। अनि चुनाव बिथोल्छु भने पाउँछ? सक्दैन नि त। जसरी हामी संविधान सभाको पक्षमा लाग्दा हामीमाथि मान्छेले एट्याक गर्न खोजे, अब अहिले पनि त्यहाँ त चुनावको पक्षमा जानेहरूलाई एट्याक गर्न खोज्लान्। त्यो त जहिले पनि चुनाव भइरहन्छ, एक दुईजना मान्छे मरिरहेको हुन्छन्, एक दुईजना ठाउँ जलिरहेको हुन्छ, एक दुईवटा चुनाव क्यान्सल भएर फेरि चुनाव भइरहेको हुन्छ, अपवादको रूपमा भइरहेको हुन्छ। त्यसै गर्दा चुनावबाट डराउने कुरा चाहिँ म विश्वास गर्दिनँ।
होइन, जस्तो राजाको कुरा उठाउँदा डाक्टर साहब, अब विगतमा चीन र भारत त हाम्रो परस्परको छिमेकी हो, उनीहरूले पनि राजनैतिक रूपमा धेरै महत्त्व राख्छ भनिराख्दाखेरि राजनैतिक कूटनैतिक रूपमा भूराजनीतिक रूपमा रुस चाहिँ कसरी आइपुग्यो? अलिकति यो शङ्काको विषय छ, यो अलि नयाँ विषय जस्तो डाक्टर साहबले उठान गर्नु पनि।
हो नि। अब के हुन्छ, नेपालमा अमेरिकाको हालिमुहाली गर्ने सरकार त रुसलाई मन पर्दैन नि त। नेपाललाई तपाईँले हेर्नुभयो भने नेपाल भारत चिनले के गर्छ भने चिन एकैछिन आफै जाँदैन। चिनलाई आपत पर्दा उसले कि भारतलाई भन्छ कि रुसलाई भन्छ। कस्तो चलाक छ क्या चिन पनि। चिनले के सोच्छ भने म एक्लै गएँ भने एउटा औँलामा त यसो गरेँ भने मेरो औँलो भाँच्देला अमेरिकाले भन्ने भयो। नेपालमा आएर मैले एउटा औँलो यसो गरेँ भने यो अमेरिकाले मेरो औँलो भाँच्दियो भने म फेरि डिउडे भएँ। उसले के गर्छ भने होइन, म पहिले रुसलाई पनि मिलाउँछु अनि भारतको पनि संस्थापन पक्ष है, फेरि त्यो पुरै होइन, फेरि भारत त आधा, अनि अढाईवटाले यस्तो ढुक्यो भने त अलिक हुन्छ नि त। यो अढाईवटाले शक्तिले भने भारतको आधा शक्ति, चिनको फुल र रुसको फुल शक्तिले यो चुनाव हुन दिँदैन। तर यो तिनटैलाई खान सक्ने शक्ति अमेरिकासँग अथवा भारतको एउटा पक्षसँग छ अथवा यहाँको राष्ट्रवादी शक्ति छ। तिनवटा शक्ति पनि फेरि अब त्यहाँ अब यो तिनवटा शक्तिले के गर्छ त भन्ने कुरा आउँछ। त्यसैले अब कसको जित हुन्छ भने यो त कुस्ती भएको, हामी त कुस्ती हेर्ने मात्रै हो। म त कुस्ती खेल्न जाने मान्छे त होइन। फेरि तपाईँले सोध्नुभयो प्रश्न, मैले भन्ने तपाईँलाई यहाँ के छ, कसको कसको कुस्ती हुँदैछ चुनावभरि भन्दाखेरि चुनावभन्दा अगाडिसम्म एउटा सिङ्गो चिन, सिङ्गो रुस दुईवटा, भारत आधा, किनभने भारतको एउटा पक्ष चाहिँ फेरि अमेरिकाको साथमा छ। यो अढाईवटा शक्तिले यहाँनिर चुनाव हुनु हुँदैन भन्छ। बाँकी रहेको डेढवटा शक्ति अथवा तपाईँले हेर्नु भने युरोपियन युनियन हुनुपर्छ भन्दैछ। युरोपियन युनियन, अमेरिका र भारतको आधा शक्ति, यिनीहरू चाहिँ चुनाव हुनु हुँदैन भन्दैछ। भने यताको अढाई यताको अढाई झगडा हुन्छ होइन। अब तिनीहरू पाँच भइदिएर मिलिदियो भने त चुनाव सक्सेस भयो। तर तिनीहरू अढाई अढाई झगडा गऱ्यो भने के हुन्छ, हामी चेपुमा पर्छौँ। साँढेको जुधाइ बाछाको मिचाइ भन्ने हुन्छ।
यो फागुन 21 अगाडिको परिस्थिति हो डाक्टर साहब।
21 गते 22 गते पनि हुन सक्छ नि चुनाव, काहीँ काहीँ त भएको हुनसक्छ नि त। अनि चुनाव भयो भने मैले सोभियत चुनावमा एकपल्ट मलाई थाहा छ क्या, हामी जहाँ चुनाव लडिरहेको थियौँ, चुनाव ए टेन्सन भयो, यताउता गयो, पुलिस बाक्लो पुलिस, एउटा मतदातामा एउटा पुलिस खडा भइदिएर पनि चुनाव त गरायो नि त। त्यो सुरक्षा निकायले त गर्यो। विद्यार्थी कति हुन्छ, 4000 5000 1000 प्रहरी राखिदियो भने चुनाव त भयो त। दुई तिनजना मतदातामा एउटा प्रहरी उभिदियो भने त कसले त्यहाँ उ गर्ने त? सबै गरे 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 लास्टमा के भयो थाहा छ, काउन्टिङ गर्दै थिएँ राति, दिउँसो गर्नु नि, काउन्टिङ राति गर्दै थिएँ। विद्युत प्राधिकरणको त्यो टिनको के अरे उसको सिरुवलको सिँढी हुन्छ नि एउटा लगाउने पोलमा चढ्ने, त्यो सिँढी लिएर कुन चाहिँ एकजना आयो कुदेर, बाहिर सबै पुलिस बसिरहेछ होइन, गेटमा बसिरहेछ। त्यो जुन घर छ नि त्यो घरको जुन त्यो दोस्रो तलामा भइरहेछ, क्याम्पसको दोस्रो तलामा काउन्टिङ भइरहेछ, त्यहाँ ग्रिल लगाएको छ, मान्छे चढ्ने सम्भावना छैन। ग्रिलमा फेरि ग्रिलमा लगाएको छ, तालचा लगाएको छ, पुलिस बसेछ। तर पछाडिबाट के गर्यो भनेदेखि त्यो पुलिस त पछाडि त्यो बाहिर चौरमा बस्ने कुरा आएन, गेटमा बसिसकेपछि को आउँछ भन्ने भयो। ट्याक्क त्यो सिँढी छिराएर सिँढीमा चढेर गएर के गरे, भित्र गएर त्यो मतपेटिका नै बोकेर फुत तल फ्यालिदियो क्या। फेरि दोहोरा चुनाव हुनु पऱ्यो नि त, मतपेटिका नै फ्यालिदियो क्या। अब त्यत्रो सुरक्षा हुँदा पनि फ्यालिदिए। अब फ्यालिसकेपछि के हो, तल जलाइदिए अर्को ग्रुपले बसेर। पुलिस त गिरीबाट आउँदा आउँदै त्यहाँ जलिसक्यो। चुनाव भएकै दिन तपाईँ उमेश गिरीसँग कुरा गर्नुहोस् न, गिरिजाप्रसाद कोइराला विराटमा तपाईँ गिरिजा बाबुलाई के भनेको उसले, तपाईँ बाहिर तपाईँ काठमाडौँ जानुहोस्, तपाईँ भने तपाईँको नाउँ लाग्छ, तपाईँ काठमाडौँ जानुहोस्, यी सब म मिलाउँछु भनेर उमेश गिरीले। अनि ती चोक छ नि त्यहाँ ट्राफिक चोक नेरीको त्यो के भन्छ त्यसलाई चाहिँ भ्याट कार्यालय भन्छ कि, त्यहाँनिर त्यहाँको मतदान केन्द्रमा चट्टै एउटा हुड नभएको जिप लिएर गयो केटाहरू लिएर, अनि ए केटा उता भनेर पहिले फायर गरेछन्, पिस्तोल लिएर गएर फायर गरेर सब भागाभाग भइहाले। पुलिसहरूलाई भनेछ है सब मतपेटिका यहाँ ल्याऊ भनेछन्। अब फायर गरेर देखेर पुलिसले पनि के सोच्छ भने यो ठुलो मान्छे आएको होला भनेर सोचेर डाका त होइन भन्ने लाग्यो नि त्यसलाई त।
अनि पुलिसले पनि जम्मा गर्दैछन्, अनि खोलेर सबै आगो लगाइदिए। अनि पुलिसले बल्ल थाहा पायो यो त लुटेर पो आएको रहेछ भनेर थाहा पाएछन्। त्यसपछि एक थाहा पायो भाग भनेर भने उसले पनि सबै गाडी चढेको केटाहरू आउने केटाहरू भागे, अरू हुल भयो के भयो जलेको, फेरि चुनाव अर्को दिन भयो। भएको घटना उसले मलाई सुनाउनु भएको यो। अनि जसलाई हराउनु पर्ने त हरायो, जसलाई जिताउनु पर्छ जिताए। त्यस्तो त नेपालमा कति ठाउँ हुन्छ, कति ठाउँ हुन्छ। बुथ क्याप्चर भएको आफ्नै आँखाले देखेको छु मैले। म त तराईमा बसेको मान्छेहरू रिपोर्टिङ गर्ने कुरोमा। त्यसै चुनाव भनेको एकदम त्रासको वातावरण हुन्छ क्या। तर त्यसलाई सुरक्षा निकायले सुरक्षित बनाएर कम त्रासमा जनतालाई भोट हाल्ने अधिकार। काठमाडौँमा त्यस्तो नहोला, तर दूर दराजमा त्यस्तो घटनाहरू बढी हुन्छन्। तर अन्तर्राष्ट्रिय नियोग निकायहरूको पनि पर्यवेक्षण गर्ने मान्छे आएका हुन्छन्। अनि त्यो भएपछि बुथ क्याप्चर गर्न दिनु हुँदैन भन्ने हुन्छ, अथवा त्यो मारपिट भयो भने त्यो हेर्ने हुन्छ। अब यी नेपालमा पनि कतिवटा संस्थालाई दिएको छ उनीहरूले, होइन? अब यो सबै हेरेर तपाईँले के भन्नु पर्छ समग्रमा चुनाव सुशीला कार्की यत्रो जिद्दी हुनुहुन्छ, महिला प्रधानमन्त्री हो, तपाईँ हिम्मत नहार्नुहोस् हामी भन्दैछौँ। एक ठाउँ न एक ठाउँ चुनाव गराएर छोड्नुहुन्छ। एक ठाउँ भने काठमाडौँ उपत्यका चुनाव हुन्छ नि त, अथवा अरू ठाउँ हुन्छ नि त, काहीँ काहीँ होला अरे त्यसो बलजफ्ती गरेर तोडफोड। तर अमेरिकाको साथ छ, जनताको साथ छ, उम्मेदवार सबैले उठाएका छन्, होइन? भारतको आधा ग्रुपको साथ छ, युरोपियन युनियनको साथ छ। चुनाव भनेको व्हाइट डेमोक्रेसी हो, चुनाव भनेको राष्ट्रिय पर्व हो भने विजय मिश्र भन्दैछ भने चुनाव नभई हुन्छ? चुनाव त हुन्छ।
त्यसो भए राजाले खोजे जस्तो राष्ट्रिय सहमति चाहिँ बन्छ कि बन्दैन त? यस्तो कुनै पनि तलमाथिको स्थिति नबनिकन सरल हिसाबले।
चुनाव भयो भने त राजा फेरि 15 वर्षसम्म आउँदैनन्। चुनाव हुन दियो भने राजाले 15 वर्ष राजा आउने बाटो क्लोज हुन्छ, होइन? त्यसो भएको राजाले चुनाव हुन नदिनु नै उसको लागि रणनीति हो नि। यो त पहिले खेल्नु पर्थ्यो। भोजको बेडमा कुमर रोपेर हुन्छ भन्छ क्या तराईतिर, भोजको बेडमै कुमर रोपाई भन्छ क्या। राजाले पनि यो भनेको चाहिँ भोजको बेडमा कुमर रोपाई जस्तो मात्रै भयो। राजाले यो कुरा एक महिना अगाडि भन्नुपर्छ। देश आइसियुमा गइसकेपछि उपचार गर्नुभन्दा आइसियुमा जानुभन्दा अगाडि नै त्यो कुरा बोलेर तपाईँ बोल्नुपर्छ, तपाईँ अघि बढ्नुपर्छ भने त्यत्रो भन्दा मान्छे नबोले हो नि त। राजा कहीँ बोल्छ र भन्थे मान्छेहरू, बोल्यो त। किन बोलेको भन्ने हिम्मत छ कसैको अब तिनीहरूको?
त्यसै राजाले जसरी राष्ट्रिय सहमतिको आह्वान मतलब त्यो किसिमको अभिव्यक्ति दिनुभएको छ नि, सरकारले गर्ने भूमिका के छ अहिलेलाई? यसलाई सेफ ल्यान्डिङ गराउनको लागि राष्ट्रिय सहमति गर्ने वातावरण बनाउन सक्छ कि सक्दैन?
सरकारले जनताको सुरक्षा गर्ने हो नि त। चुनाव भनेर 5 वर्ष पछाडि, 1 वर्ष पछाडि, 2 महिना पछाडि सारे पनि हुन्छ, तर मान्छेलाई मर्नु दिनु त भएन नि त, होइन? जेनजीको आन्दोलनको पुरा मर्म पुरा गर्न पनि चुनावले निकास दिन्छ त भन्ने एकपल्ट सोच्नुपर्ने भयो। कार्यकारी प्रत्यक्ष प्रधानमन्त्रीको चुनाव गराइदिने हो कि अथवा संवैधानिक राष्ट्र संस्था कि गणतन्त्र भनेर त्यो पनि चुनाव यसैमा गर्नुपर्छ भनेर माग राखिदिने हो कि, यस्तो हुन्छ नि त। जुन कुरा जनसङ्ग्रहको कुरा राख भनेर मागेका थिए कसले? दुर्गा प्रसाईले। त्यतिखेर सरकारले सहमति गरेर दस्तावेजहरू पनि बनाएको छ, एग्रिमेन्टहरू पनि गरेको छ। अनि एग्रिमेन्ट भनेको के दुर्गा प्रसाईलाई अल्याङ मल्याङ पार्न बिरालोले मुसा खेला जस्तो खुलाउनु खोजेको हो? दुर्गा प्रसाईलाई त मुसा बनाउनु भयो तपाईँहरूले, सुशीला कार्कीजीले, सरकारले मुसै बनाउनु भयो, किनकि कहिले पक्राइ ल्याएर थुन्ने, कहिले छोड्ने, यसो खेलिराख्ने क्या। तर राजासँग त गर्ने तपाईँको आँखा जुधाएर हेर्ने हिम्मत पनि छैन तपाईँहरूको। राजाले बोलेको कुरामा सुशीला कार्कीको प्रतिवाद के हो? आयो केही? राष्ट्रपतिको प्रतिवाद के हो? नेपालको कानुनले के भन्छ? सक्छ नि हिम्मत गरेर राजालाई थुन्नलाई? टिभीमा मात्रै बोलेर हुन्छ, राजालाई गिरफ्तार गर्नुपर्छ भनेर एक दुईजना भुइँफुट्टाहरूले बोल्छन्।
तर राजाको अभिव्यक्ति आएपछि जस्तो विगतमा एमाले अलिकति विरुद्धमै जस्तो देखिन्थ्यो, अस्ति महेश बस्नेतले एउटा सफ्ट कर्नरवाला भाषा प्रयोग गरे नि, अहिले राष्ट्रिय सहमति पनि परिस्थितिले माग्दाखेरि गर्न सकिन्छ भन्ने किसिमको उनको आशय अभिव्यक्ति थियो नि। अहिले एमाले पनि बरु राज संस्था भए नि हुन्थ्यो भन्ने पक्षमा जान खोजेको
होइन। विषय अन्तर्गत उनीहरूले बोल राम्रो त। तपाईँले दुर्गा प्रसाईले एउटा भिडियो आउट गरे, केपी ओलीले के भने दुर्गा प्रसाईको विगत वर्तमान के हो थाहा छैन मलाई, तर उनले जुन कुरा आउट गरेका छन् त्यसको चाहिँ भेरिफाई गरेर सरकारले बोल्नु पर्यो, त्यसको परीक्षण गर्नु पर्यो भनेर माग गर्दैनन्। त्यो भनेको दुर्गा प्रसाईको पक्षमा बोलिदिएको हो कि नि त। दुर्गा प्रसाईको पक्षमा त राजा ज्ञानेन्द्रले के अरे केपी ओलीले बोलिदिइसकेका छन्। झन् तपाईँ राजाले बोलेको कुरामा कार्यगत एकता गरेर जान सक्दैनन्। त म भन्दैछु यो अबको दिन 15 गते 16 गतेतिर केही निकास निकालेर समयमै बुद्धि पुऱ्यायो भने अब निकास के हुन्छ भनेको जनताको इच्छा अनुसार निकास हुनुपर्छ भन्ने हो। म फेरि यो गर भन्ने म भन्दिनँ, किनभने जनताको इच्छा के छ मलाई सबैको थाहा छैन। मैले अस्ति उसलाई पनि भने के अरे चुनाव सर्यो भने त फाइदा कसलाई कसलाई हुन्छ? वैशाखमा चुनाव भयो भने, कार्यकारी प्रधानमन्त्रीको पनि चुनाव भयो भने फाइदा कसलाई हुन्छ थाहा छ? फाइदा हर्क साम्पाङलाई पनि हुन्छ, गगन थापालाई पनि हुन्छ, बालेन्द्र शाहलाई पनि हुन्छ, राजालाई पनि हुन्छ। साढे सक्दैन, किनभनेदेखि बालेन्द्रलाई पनि कार्यकारी प्रधानमन्त्री हुन पाए हुन्थ्यो भनेको छ। उनको त कार्यकारी प्रधानमन्त्रीको त कुरै छ हाम्रो हर्क साम्पाङको त। अब कार्यकारी प्रधानमन्त्री उठ्नु पऱ्यो भने अब देउवालाई नउठाएर म उठ्न पाउने हो भने मक्ख छन् गगन थापा पनि, ऊ पनि लड्छन्। त्यसो भएपछि चाहिँ बालेन्द्रलाई पनि अनि उम्मेदवार को को हुने भयो त भन्दाखेरि त यही तिनवटा मान्छे अथवा केपी होलान्, प्रचण्ड होलान्, तर तिनजना चर्चा हुन्छन्। हर्क साम्पाङ भुइँ मान्छे होइन, अलि एलिट वर्गमा देखिने मान्छे, तर विकास प्रेमी बालेन्द्र शाह, अर्को चाहिँ राजनीतिक छक्कापन्जा गरेर छलडाँट गरेर गर्ने गगन थापा। अब गगन थापा के भन्छन्, म सर्लाहीमा सबैभन्दा राम्रो ठाउँ, सब मधेसको राम्रो ठाउँ बनाउँछु भने। तिनलाई तर एउटा इतिहास थाहा छैन। सर्लाहीको यति ठाउँ त्यहाँ ऐलान जग्गा छ नि, त्यहाँनिर राजधानी बनाउनुपर्छ भने त्यहाँ कति जुलुस निकाले मान्छेले। सर्लाहीको त्यो ठाउँमा छकै जग्गा, सयौँ बिघा, 200 बिघा, 10 बिघा, 1000 बिघै छ जग्गा, प्लट खाली छ, पुरा बगर छ। त्यहाँ राजधानी राखेर बिचमा पनि हुन्थ्यो, फेरि जनकपुरभन्दा पनि त्यो बोर्डरमा यता हुन्थ्यो। त्यो सर्लाहीको त्यो ठाउँमा राजधानी राख्नुपर्छ भनेर त्यहाँको मान्छेले कति कुटे खायो पुलिसको, तर जुलुस निकालेर भएन। गगन थापाले त राजधानी म यो मधेस राजधानी त्यहाँ सार्दिन्छु भने भने छैनन् क्या, त्यो चाहिँ भन्नु पऱ्यो। सर्लाहीलाई ठुलो बनाउने हो भने मधेसको राजधानी किन सर्लाही हुँदैन गगनजी? यो इतिहासमा तपाईँले के भन्नु छ? तपाईँले त्यहाँ सर्लाही जिल्लामा मधेसको राजनीति राख्नुपर्छ भनेर त्यहाँको मान्छेले आन्दोलन गर्दा तपाईँलाई थाहा छ? इतिहास पल्टाएर हेर्नुहोस्, खालि रविको मात्रै इतिहास नखोज्नुहोस्।
उहाँले त रविको इतिहास खोतल्दै
त्यही त, रविको मात्रै खोतलेर भएन। उहाँले त्यहाँ खोतल्दाखेरि सर्लाही जिल्लाको इतिहास थाहा छ तपाईँलाई? सर्लाहीमा बिपी नगर छ क्या त्यहाँ सर्लाही जिल्लामा। त्यो जुन छ नि नेपाली काङ्ग्रेसका पुराना जुन थियो नि सेनाहरू, सशस्त्र आन्दोलन गर्नेहरू, तिनीहरू प्रजातन्त्र सेनानी भन्, तिनीहरूको पुनर्वास गर्ने ठाउँ त्यहाँ बनाएको थियो। त्यहाँ अहिले जग्गामा त्यहाँ ल्याएर राज्य सबैलाई कति 1 2 बिघा, कति बिघा, 4 बिघा कति दिएर राखेको थियो क्या त्यहाँनिर। अब त्यो नगर हेर्न जानुभएको छ अहिलेसम्म प्रधानमन्त्री भएर के अरे बिपीकै नाउँबाट त्यो बस्ती छ। काङ्ग्रेसै पहलमा त्यो काङ्ग्रेस मान्छेले त्यहाँ लगेर राखेको छ, तर त्यो टोल गएको देख्नुभयो कहिले अहिलेसम्म? सरलाई त गएको छ नि त। त्यो ऐतिहासिक ठाउँको माटो बिचरा घरको सामानले जहाँ पनि माटो भनेर गर्छन्। तपाईँलाई अहिले महामन्त्री बनाएर सभापति बनाउने जुन पार्टीको ज्यान गरे शहीद परिवार हो के परिवार त्यहाँ दिएको गरेर राखेको ठाउँ छ त्यहाँ सर्लाहीमा। त्यसमा गएर त्यसो भएर दुई शब्द बोले खान्, बोलेदेखि नै मैले त इतिहास मतलबै छैन के।
अनि डाक्टर साहब त्यसो भए जस्तो अहिले पछिल्लो समय राजसभा र एमालेको यो एक किसिमको टकराव देखिया छ नि, यसले कस्तो दुर्घटना निम्त्याउँछ कि के सङ्केत गरेको हो? अलिकति असहज परिस्थिति पनि निर्माण हुँदै गएको जस्तो देखिन्छ नि।
होइन, तपाईँले यसो हेर्नु भने भदौ 24 गते एमाले हारेर रासोपाले जितेको समय हो क्या।
भदौ 24
हो त नि। रासोपाहरू आन्दोलन गरेर सिंहदरबार जलाउँदै हिँडेको थिए, कता जलाउँदै हिँडेको थिए भन्दैछन् होइन, सिंह कता जलायो कता जलायो मान्छे, अनि त्यसैले भोट टिकट पायो भन्दैछ नि त। तर ऊ चाहिँ हेलिकप्टर चढेर भाग्नुपर्ने स्थिति भयो, बालुवाटार बसेर त्यो रोक्नु पनि सकेनन्। भनेपछि एमाले सिंह रूपमा हारेको हो नि त। अनि एकपल्ट हारिसकेको मान्छेले फेरि कुस्ती खेल कुस्ती खेल भनेर हुन्छ। बालेन्द्रसँग एकपल्ट हारेर हेलिकप्टर चढेर भागेकै हुन् केपी ओली। अब एकपल्ट कुस्तीमा हारिसकेको छन् बालेन्द्र, बालेन्द्रसँग स्ट्याटस लेखेर बस्ने अनि केटाकेटीलाई पठाउने, मान्छे पठाउने, यहाँ जाऊ यहाँ जाऊ भन्ने त भएकै हो नि त्यो त, स्ट्याटस लेखेर देखिहाल्छ। भने बालेन्द्रले एकपल्ट लखेटेकै हुन्, खदेडेको भन्छ क्या त्यसलाई चाहिँ। 24 गते खदेडेकै हुन्, सेनाको सुरक्षामा भाग्नु परेकै हो उनले। त्यसो भए एकपल्ट कुस्तीमा हारिसकेपछि अब फेरि कुस्ती खेल्नुपर्छ भनेर हामीले भन्नु त म त भन्दिनँ।
तर फेरि खेल्ने परिस्थिति निर्माण भइरहेछ।
त्यही त, ऊ त्यो न्यु खोजेर खोज्न आयो भने के भन्छ भने त्यो फेरि ऊ गए, ठिकै छ।
आम जनताको आक्रोशले खदेड्यौँ 24 गते, अब जनमतबाट पनि खदेड्छु भनेर गए बालेन्द्र। यो त बालेन्द्र ठिक गरे नि त्यहाँ गएर त, होइन र?
जस्तो अहिले बालेन शाह पश्चिममा धनगढी सुर्खेतमा दुई ठाउँ बोले, आफ्ना कुराहरू राखे। उनको राजनीतिक भन्दा नि त्यहाँको सम्भावना के छ, त्यहाँ भएका कुरा यस्ता छन्, हामीले प्रचारमा ल्याउन सकेनौँ, अलिकति स्विजरल्यान्ड नेपालभित्रै छ, हामीले स्विजरल्यान्ड बनाउने कल्पना गऱ्यौँ, त्यो किसिमको सपना देखाइयो भन्ने किसिमको अभिव्यक्ति पनि दिए। बालेन शाह कस्तो अभिव्यक्ति दिइरहेछन्, उनले कसरी अगाडि बढ्न खोजिरहेछन्, कस्तो देखिन्छ डाक्टर साहब अहिले बालेन शाहको माहौल?
उनी मेयर, सुन्नु, उनी मेयर भएदेखि मेयरको राजीनामा दिनुभन्दा अगाडिसम्म राराको बारेमा कतिपल्ट बोले, सुदूरपश्चिमको बारेमा कतिपल्ट बोले, कर्णाली भने त्यो कहाँ गएर कर्णाली भने, सुर्खेतमा गएर होइन, कर्णाली यस्तो भने, अनि जहाँ गयो त्यहीँ यस्तो भनेर होइन, आफू चाहिँ हुँदाखेरि चाहिँ सिम्पलमा म रारा 3 पल्ट पुगिसकेको छु।
सुर्खेतमा
राराको मुरु माथि मुरु डाँडा पनि गएर हेरेको छु है। तर उनी रारा म मेयर हुँदाखेरि कतिपल्ट गएँ, छ गएको। अनि कुन चाहिँले बनाइदिन्छ यस्तो बोल्नुपर्छ भने त्यही अनुसार बनाएपछि त्यो त के हो त भन्दाखेरि त त्यो राजा महाराजाको स्टाइल भयो। यहाँ मैले के बोल्नुपर्छ भने अनि त्यहाँको लोकल मान्छेले बनाइदिन्छन्, अनि त्यही कुरा बोल्यो। त्यो धेरै थाहा पाइन्छ क्या त्यसबाट। तपाईँले के गर्नुपर्छ भने आफ्नो भावना ल्याउनुपर्छ क्या। पहिले पहिले भावनै थिएन उनलाई। उनी त त्यो मैले कहिलेकाहीँ पहिले पहिले जमानामा नि हाम्रो लानो मस केटाकेटीमा मेला लागेको बेलामा पुतली नचाउने कि पछाडिबाट त्यसले यसो तान्थ्यो के गर्थ्यो, पुतली नाच्थ्यो क्या, अगाडिबाट दामी पुतली नाचेको देखिन्थ्यो। तर पछाडि हेर्दा चाहिँ मान्छेले त्यो के धागो सागो लिएर त्यसलाई यसरी नचाउने यसरी उफार्ने गर्ने मान्छे बसेको हुन्थ्यो होइन। अनि त्यो नचाउँथ्यो क्या त्यसलाई, त्यो पुतलीलाई। ओहो कस्तो राम्रो नाचेको, यस्तो पनि हुँदो रहेछ भनेपछि जब त्यो पछाडि नचाउने मान्छेहरूको देखेँ, हे त्यो त त्यो आफै नाचेको होइन रहेछ क्या, ठ्याक्कै त्यही पुतली जस्तो हो बालेन्द्र शाह भनेको। आफू नाच्ने नै होइन के, नचाउने पछाडि चाहिँ ब्यागमा कोही जो डोरी लिएर बसेछ यस्तो गर्छ यस्तो गर्छ उता यसो गर्छ। बरु त्यो चाहिँ गगनको छैन, बरु त्यो हेर्नुहोस् हर्क साम्पाङ त झन् त्यो कसैले पछाडि बसेर नचाएको छैन, गगन त्यो पनि अलिअलि शङ्का हुन्छ, तर बालेन्द्र चाहिँ पुरा पछाडि बसेर कसैले नचाएको जस्तो देखिन्छ। रियल भनेको है मैले तपाईँलाई, गगनको बारेमा मेरो धेरै असहमति होला, तर त्यस्तो छैन क्या। गगन भनेको अलिकति फरक, नेपाली माटो सुहाउँदो पनि छैन गगन भनेको, हर्क भनेको। बालेन्द्र भनेको चाहिँ काठमाडौँ भ्यालीको लागि सुहाउनु भए, किन पातलो सबाट मोटो स बनाइवरी यसो राजपरिवारको सल्लाहकार भएपछि आफू पनि सानै लेखाउन खोजे। अब अरू केही पनि हुनसक्छ भित्री राज चाहिँ, किन मोटो स र पातलो स गरेर। मैले चाहिँ के भन्छु भने नाम चाहिँ सबैको संस्कृतमा भने पनि नाम त्यही हो, बालेन्द्र शाह नै हुन्छ, हिन्दीमा भने पनि त्यही बालेन्द्र शाह हुन्छ, रसियन भाषामा बोले पनि त्यही हो। भनेपछि नाम त जुन पनि एकै हुन्छ, तर थर पनि स्पेलिङहरू चेन्ज गर्नु त पाइन्छ नि त, नियममा छ, नियमअनुसार चेन्ज गऱ्यो भने त ए धेरै खराब गऱ्यो भन्ने होइन। तर आफ्नो पहिचान सुरुमा लुकाए, किनभने काठमाडौँमा मधेसी भनेपछि जिताउँदैनन् कि भन्ने भएर उनले पहिचान लुकाउन सक्सेस भए, चुनाव जिते, पछिबाट आउट भयो यिनी मधेसी रहेछन् भनेर। अब फेरि मेयरमा उठ्यो भने चुनाव जित्नेमा त छैनन्, तर अहिले झापामा उठेका छन्। झापामा तपाईँले हेर्नुभयो भने त्यहाँ मधेसी पहाडको त्यति फिल छैन। अनि फेरि सब ज्वाइँ भयो त्यहाँको, फेरि पहाडे केटी बिहा गरेछन्, इन्टरकास्ट बिहा गरेछन्। ज्वाइँ भन्ने मेरो ससुराली गाउँ भन्ने पनि उसलाई हक लाग्छ। ससुराली भनेपछि ससुराली एउटा केही जहाँ हिँड्ने बेलामा यसो केही न केही फुलसुल लगाएर टिका लगाएर दक्षिणा दिन्छन् अरे क्या। एउटा एउटा भोट सबैले गाउँको के अरे सहरको ज्वाइँ हो, एउटा एउटा भोट मात्रै दक्षिणा दियो भने त सट्ट जितिगयो नि होइन। त्यसो पनि हुनसक्छ, तर राजनीति हो, राजनीतिमा पारिवारिक कुरा त चल्दैन। त्यही राजसपाले भन्छ श्रीमानलाई श्रीमतीलाई त्यही पार्टीमा राख्न पाएन भन्छ, पार्टीको विधानमै छ क्या। अनि ज्वाइँको नाता लगाएर कहीँ भोट माग्नु पाएन त? त्यसो भए पाइयो भनौँ न। पार्टीको विधानले ज्वाइँको नाता लगाएर भोट माग्नु भनेको त्यो पार्टीको हित विपरीत हो। हेर्नुहोस् तपाईँले त्यो भनेको, तर त्यो विधान उसले पढ्न भ्याएन होला। त्यही विधानअनुसार गरेन भनेर पुरानो नेताहरूले चाहिँ कार्यकर्ताहरूले राजीनामा गरेर भोटाबाट गइरहेछन्, दर्जनभन्दा बढी भइसके, सयौँ भइसके जस्तो लाग्छ मलाई। यो सबै हेर्दा चुनाव हुने बेलासम्म त बिस्तारै पिकअप चाहिँ बरु हर्क साम्पाङले लिइरहेछन्। कम्तीमा हर्क साम्पाङ भन्ने बित्तिकै मान्छेले एकदम सम्मान गरेर हेर्छन् कि अहिले आफै सङ्घर्ष गरेर काम गरेर यसरी गर्नु देखाएको छ। मैले हर्क साम्पाङलाई प्रकृति, संस्कृति, प्रविधिको कुरा गर्दाखेरि मैले सोधेँ अस्ति गएर, तपाईँको प्रकृति होइन संस्कृति र प्रविधिलाई जोड्नको लागि तपाईँले गरेको पाइप तानेर पानी ल्याउनु हो, त्यसमा प्रकृति के, संस्कृति के, प्रविधि के? त्यस्तै गरी तपाईँले बेसार, मैले बेसार किनेर पनि ल्याएँ त्यहाँबाट, बेसार त्यहाँ फ्याक्ट्री बनाएको नि त, राष्ट्रियता उत्पादन भनेर। त्यो बेसार उत्पादन अथवा साबुन उत्पादनमा प्रकृति के, संस्कृति के, प्रविधि के? तपाईँले वृक्षारोपण गर्नुभयो, तपाईँले श्रम संस्कृति पार्क बनाउनु भयो अथवा अरू पार्कहरू बनाउनु भयो, तपाईँले गरेको अहिलेसम्म काममा तपाईँको सिद्धान्त अनुसार प्रकृति के, संस्कृति के, प्रविधि के भनेर सोधेँ। उहाँले मजाले व्याख्या गरिदिनु भयो है। अनि मैले के प्रकृति, संस्कृति र प्रविधिको समन्वय भएर जीवन साकार हुन्छ, सफल हुन्छ, अनि मान्छे खुसी र सुखी हुन्छन् भन्ने उहाँको मेन थिम रहेछ क्या। अनि त्यसलाई व्याख्या गर्ने क्रममा कति राम्रो व्याख्या गर्नुभयो। अब यसले चाहिँ के देख्यो भने तपाईँलाई बताइदिउँ, हर्क साम्पाङले मानिसको जीवनलाई सफल बनाउने, हर्क साम्पाङको सिद्धान्तमा हिंसा छैन, मार्क्सको सिद्धान्तमा हिंसा छ, प्रचण्डको सिद्धान्त पनि हिंसा थियो, माओको सिद्धान्त पनि हिंसा छ, लेनिनको सिद्धान्त पनि हिंसा छ, तर हर्क साम्पाङ यस्तो व्यक्ति हुन् जसले हिंसा नभएको सिद्धान्त बनाएको छ। यहाँ के छ, मानिस प्रकृति हो, उसले जे सोध्छ, उसको समस्या जुन ठाउँमा जन्मेको छ, जुन जातमा जन्मेको छ, जुन भूगोलमा जन्मेको छ, त्यस अनुसारको मान्छेको समस्या फरक फरक हुन्छन्। त्यो समस्याको कारणले उसले सोच्ने एउटा संस्कृति भयो यो गर्ने भनेर, अनि त्यहाँ जे सवालहरू उठ्छ त्यसलाई समाधान गर्नु पऱ्यो उसको जीवन चलाउनको लागि त। अनि त्यो समाधान गर्नलाई के गर्नु पऱ्यो भन्दाखेरि प्रविधिको प्रयोग गर्नु पऱ्यो। अनि त्यो प्रविधिको प्रयोग चाहिँ हामी श्रम मार्फत गर्छौँ। अनि श्रम गर्ने, श्रमदान गर्ने, त्यसबाट के हुन्छ भने हाम्रो जीवन स्वस्थ पनि हुन्छ, अनि चेतनशील पनि हुन्छ, एउटा आर्थिक रूपमा सम्पन्न पनि हुन्छ, किन उद्यम गरेपछि अनि त्यो जीवन सफल हुन्छ। मान्छेको जीवन सफल पार्नेको उपाय तिनटैलाई एक ठाउँमा राखेर गर्नुपर्छ। तिन पिलर हेर्नुहोस् है, प्रकृति, संस्कृति र प्रविधिको पिलर, तिनटै पिलरलाई एक ठाउँमा गऱ्यो भने ब्रह्माण्ड नै जीवन सफल हुन्छ मान्छेको। यसको लागि युद्ध, लडाइँ, झैँझगडा गर्नै पर्दैन, तर श्रम गर्नुपर्छ है।
तर उनको सिद्धान्तमा लडाइँ झैझगडा छैन, तर अरूको बारेमा मात्रै बढी आलोचना छ भन्ने छ नि त।
कति राम्रो छ
जस्तो अर्काको बढी रिस गरिरहेछन् जस्तो भन्ने विषय पनि छ नि त।
त्यो तपाईँले सुन्नु अनि तपाईँले सुन्नुहोस्, उनले रिस गरेको भन्नुहोस्, तपाईँले भन्नुहुन्छ रिस गर्नेमा सुन, त्यही त मान्छेले भन्छ, कसले भन्छ, झोलेहरूले भन्छ।
होइन, हामीले भने होइन डाक्टर साहब,
किन भन्छ भनेदेखि रिस गरेको उनले जुन किसिमको आरोप बालेन लगाएका छन्, जुन किसिमको आरोप गगनलाई लगाएका छन्, जुन किसिमको विश्व के अरे हाम्रो त्यो पानीको के अरे बिजुली बत्तीवाला हाम्रो गुलमा लगाएका छन्, त्यो आरोपमा कुनै गलत छ त? यो गलत हो भन्न सक्नुहुन्छ तपाईँले?
होइन, उनले लगाएको आरोप छ त।
सत्य कुरा
अब घन्टी बजाउँदै हिँडे यहाँ हुँ यहाँ हुँ भन्ने किसिमको जुन किसिमको उनले अभिव्यक्ति दिएका छन् नि, त्यो अलिकति स्वयं हर्क साम्पाङ जस्तो व्यक्तिको लागि
घन्टे सुन्न, यदि तपाईँ संस्कृति सुन्न, तपाईँ संस्कृति मान्नुहुन्छ भने चाहे सुन्नु त होइन, सुन्नु, तपाईँ संस्कृति सुन्नु न, तपाईँ घन्टी कुरा गर्दैछ क्या।
त्यो संस्कृति हो त, अर्कालाई गाली गर्ने संस्कृति।
तपाईँ यदि तपाईँ घन्टीवालाहरूले संस्कृति मान्ने हो भने चर्चको घन्टी कतिखेर बज्छ अथवा मन्दिरको घन्टी कतिखेर बज्छ, घरमा पूजा गर्दाखेरि घन्टी कतिखेर बज्छ, त्यो टाइमलाई उपहास गरेर जतिखेर त्यतिखेर बजाइदिन थाल्यो भने के हुन्छ? स्याल कतिखेर करायो भने के हुन्छ भन्छ नि, जोखिम हुन्छ भन्छन्। कुखुरा कति दिउँसो करायो भने के हुन्छ भन्छन् मान्छेले है। बिहान कुखुरा पनि बास्ने समय हुन्छ नि त। त्यस्तै गरेर घन्टी पनि बजाउने समयमा बजाउने हो क्या। जतिखेर पायो त्यो भने त्यसको त उपहास गरे जस्तो। संस्कृतिको दगेर्ना गर्ने भन्ने अनि संस्कृतिको उपहास गर्ने त्यसलाई उपयोग गर्दाखेरि त दुरुपयोग भयो भन्दाखेरि अनि उसले गाली गरेको भन्ने मिल्यो? त्यो त उसले त्यो कुरा गरेर छन्। तपाईँले एमसी बारे तिमीहरू भन न के भन्छौ भनेर सोधिरहेछन्, अनि सोध्नु प्रश्न गर्नु गलत हो। अनि एउटा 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 गर्छ भनेर उसले भनिरहेछ नि त। अनि के जसको मान्छे यो भनेको के हो, एमसिसी बारेमा गर न, गर चुपचाप घन्टी छाप गरेर हेर्ने हो। ए भने प्रश्न कति राम्रो बरु उसले अस्ति गरे गगनले, प्रश्न सुन्न सक्छु, प्रश्न मलाई बाख्राको प्रश्न सोध्छन् भनेर भन्यो त। यो महानता हो क्या, राजनीति गर्नेको एउटा त्यो हो। म बाख्राको पनि प्रश्न आउँछ मलाई यसको पनि प्रश्न आउँछ, मैले सबै प्रश्नको उत्तर दिनुपर्छ। यदि कुनै प्रश्न मलाई डर पनि लाग्न सक्छ, तर मैले प्रश्न दिनु मेरो कर्तव्य हो। तर राजसभा के भन्छ, प्रश्न सोध्ने होइन, चुपचाप घन्टी छाप
हामी जनतालाई दिन्छौँ, घर घरमै सोधिरहेछन्, त्यहीँ जवाफ दिइरहेछौँ त।
के त दियो, अनि दिएको छ घन्टी छाप, चुपचाप घन्टी छाप भनेको त्यो जवाफ हो होइन नि त। त्यसले गर्दा के देखिन्छ भने ल नि त एउटा प्रधानमन्त्रीको उम्मेदवारले भन्यो रे एमसी बारेमा भन्यो भने अनि खोइ जवाफ दिइरहेछ नि त। कुन चाहिँ गाउँमा गएर कसलाई त्यो जवाफ दियो त? दिएको छैनन्। अनि त्यो तपाईँलाई ढाँट्ने बेला के आफ्नो गलत भएपछि पत्रकारसँग तर्केर हिँड्छन् नि मान्छे, पत्रकारसँग कहिलेकाहीँ भन्नु पऱ्यो भने फेरि पत्रकारले के लेखेको छ भने तर्केर हिँड्छन् नि। भनेपछि बालेन्द्र र ऊ चाहिँ दुइटै तर्केर हिँडेको, रवि पनि तर्केर बढी हिँडिरहेछन्।
फेस गर्न सकिरहेको छैनन् क्या। अनि किन विदेशीले बुई चढाएर लग्दै, मैले भने नि पछाडिबाट तानिरहेछ, पुतली नाचिरहेछ, त्यस्तो प्रवृत्ति भएपछि हामीले के गर्नुपर्छ भने हेर है जनताहरू, साथीहरू, तपाईँहरू राष्ट्रियताको पक्षमा लाग्नुहोस्, घुस खानेहरूको पक्षमा नलाग्नुहोस्। एम्नी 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 ओ त्यो के अरे ओ के अरे एम्नी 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 ए भन्छ नि हामीले, के अरे अर्को चाहिँ तपाईँले के अरे यति यति भन्छ, अर्को छ क्या यो गिरिबन्धु गिरिबन्धु भन्ने छ होइन।
ओम्नी ओम्नी यति यति गिरिबन्धु गिरिबन्धु।
अर्को भुटानी शरणार्थीको अहिले धेरै कुरा आयो, अहिले नयाँ पत्रिकाले धेरै ल्याइसक्यो, अरू कुन कुन मिडियाहरूले कसरी त्यो भिडियो भयो भने त्यसमा त हेर्दा पुरानो पार्टी सबै लागेको रहेछन्। मधेस मूलका बाहेक काठमाडौँका मै हुँ राष्ट्रिय पार्टी भन्नेहरू सबै पार्टी त्यसमा लागेको रहेछन्। हेर्नुहोस्, एमाले, काङ्ग्रेस र माओवादी तिनटै चोखो रहन्छ भने देखिसक्यो त्यो भुटानी शरणार्थीमा। अब त्यो कुरा अहिले मिडियाले उजागर गरिदिरहेको छ। यस्तो अवस्थामा त्यसलाई ढाकछोप गर्ने मान्छेहरूलाई हामी पनि अहिले पनि फेरि त्यसैलाई गुरु मानेर हिँड्ने भने त बरुवा छ नि त, देश त बन्दैन। अहिले त हामी केही सानो काम नजिकको काम होस्, पार्क बनाउने काम सानो काम हो, श्रमस्वीकृति पार्क, त्यहीँभित्र एउटा ज्येष्ठ नागरिक पार्क त पनि सानो काम हो, सानो काम छ, नजिकको काम छ, त त्यसले मान्छेको आत्मबल बढाएको छ, त्यसले राष्ट्रिय पहिचान बढाएको छ, त्यसले राष्ट्रियता बढाएको छ। भनेपछि मान्छेलाई सुरुमा चेतनशील बनाउने र सम्मानपूर्वक बाँच्नको लागि अवसर दिनुपर्ने अनि त्यो त राष्ट्रवादी शक्तिले गर्छ। घुस नखाने मान्छे चाहियो नेता, जनतासँगै काम गरेर देखाउने मान्छे चाहियो नेता है, अनि विदेशीको बुइ नचढ्ने नेता चाहियो, राष्ट्रवादी नेता चाहियो, एउटा कुनै भिजन भएको नेता चाहियो। अनि त्यो को छ त भन्दाखेरि सबै गुण सम्पन्न अलिअलि छ, गगनमा पनि एक दुईवटा छ तर धेरै कुरा छैन, बालेनमा पनि एक दुईवटा छ, धेरै कुरा छैन, रविमा त केही पनि छैन भन्दा पनि हुन्छ त्यो सबै है। तर हर्क साम्पाङमा चाहिँ सबै कुराको पोजिटिभ भाइब्रेसन छ। त्यसैले गर्दाखेरि रानी दिदी भन्ने अस्ट्रेलिया आएको थियो भाइर, म त भेटेँ, मलाई भेटेर फोटो पनि हामीले त यसो किन आउनुभयो, रानी दिदी थाहा छ
थाहा छ,
को हो भने थाहा छ तपाईँलाई?
थाहा छ।
कस्तो
डाक्टर सुन्दरमणि दीक्षितको जेठी छोरी हो।
छोरी है त होइन, डाक्टर सुन्दरमणि जेठी छोरी हुँदो रहेछ। अनि हुने बिरुवाको चिल्लो पात जस्तै रहेछ। डाक्टर सुन्दरमणि कति राम्रो कुरा गर्नुहुन्छ होइन, उहाँको जेठी छोरी भनिसकेको छ। मैले त्यहाँ गएर धरानमा गएर थाहा पाएँ, म उहाँसँग भेट भयो रानी दिदीसँग होइन, उहाँको म त मेरो बुवा भन्दा म दङ्ग परेँ होइन। त्यसो भएपछि के हुन्छ भनेदेखि केही त किन त्यसै उहाँ आएर त्यहाँ बस्छ, किन सबै कुरा जब मान्छे विदेशमा जान्छ नि त्यसबाट फर्केर आउँछ नि, कोही चाहिँ त्यो धुर्त काम सिकेर आउँछन् अरे, कोही चाहिँ राष्ट्रवादी भएर आउँछन् अरे क्या। अब धुर्त काम सिकेर आउने रवि जस्तो मान्छे भए, राष्ट्रवादी भएर आउनेहरू चाहिँ हर्क साम्पाङ जस्तो मान्छे, त्यो रानी दिदी जस्तो मान्छेहरू भए। अब तपाईँ आफै डिसिजन गर्नुहोस्, जनताले भन्नुपर्छ कसलाई भोट दिने, मैले भनेर चाहिँ हुँदैन। किनभने
त्यसै फागुन 21 पछाडिको परिस्थिति कस्तो हो डाक्टर साहब, तपाईँले कस्तो आकलन गर्नुहुन्छ?
कुनै पार्टीको बहुमत हुँदैन। सुन्नु न, सुन्नुहोस्, एउटा कुरा त चुनाव हुन्छ कि हुँदैन त्यो सरकारले जान्ने कुरा मैले भन्न मिल्दैन होइन।
यस्तै सरल हिसाबले जान्छ कि के छ?
आन्दोलनभित्र के तयारी मैले थाहा हुँदैन। चुनाव त गर्नुपर्छ भन्ने मेरो मान्यता हो। चुनाव नभयो भने पनि के हुन्छ गडाङगुडुङ थाहा छँदैछ, तर चुनाव भयो भने कसैको बहुमत आउँदैन। त्यसो भएपछि फेरि कसलाई ल्याउने भन्ने हुन्छ, एमालेकोमा गृहमन्त्री बन्न गयो जस्तै रवि, तपाईँ अब मन्त्री बन्न जान मिलेन उसले, बालेन्द्रले प्रधानमन्त्री मात्रै बन्ने मान्छे त, अनि रवि फेरि गृहमन्त्रीमा उप प्रधानमन्त्रीमा गरेर खिच्चे गर्छ गइहाल्छ, फेरि खिच्चे गर्छ गइहाल्छ, फेरि पहिले गएको हो, ह्याट्रिक पनि हुन्छ फेरि भन्न पनि पाइयो। अनि मैले फेरि भन्नुपर्छ यसको एक महिना पदचैट हुन्छ भनेर पहिले पनि भनेकै हो, भएकै हो। त्यसै तर अहिले अब भारतले साथ दिन्छन्, एक महिना नहोला यस्तै मान्छे चाहिएको छ भारतलाई, रवि यस्तै मान्छे चाहिएको छ भारतलाई। कुनै मुद्दामा फसेको होस्, यो मुद्दामा तँलाई म बचाइदिन्छु भन्ने लोभ देखाएर त्यसलाई चाहिँ नेपाललाई भुटानीकरण गर्न सहयोग गर भन्नुपर्ने, अनि सहयोग हुन्छ। मैले सबै काम भनेको छु त, हाम्रो बौद्धिक गायक के अरे स्वर्णिम वाग्लेलाई भनेर भन्छ, ऊ मार्फत गर्नुहोस् न, तपाईँ गरिदिनु, मेरो मुद्दाबाट मुक्ति पाउनु, त्यही हो बिच। अन्तिम इच्छा के हो भनेर सोध्छ नि मान्छेले कहिलेकाहीँ। अन्तिम इच्छा यो सहकारीको मुद्दाबाट मुक्ति पाएर एकपटक सकभर प्रधानमन्त्री नभए त्यही गृहमन्त्री भए पनि मलाई भएदेखि म सबलाई चाबुक लगाउँथेँ भन्ने उहाँको इच्छा छ। त्यो इच्छा भनेको राष्ट्रियताको इच्छा चाहिँ होइन, फेरि त्यो व्यक्तिगत स्वार्थको इच्छा हो। तर हर्क साम्पाङको इच्छा आफूलाई नेता नमान्नुहोस् भन्छन् क्या, म तपाईँहरू जस्तै हो, श्रमदाता बन्नुहोस् होइन, श्रम गर्नुहोस्, काठमाडौँ युनिभर्सिटी नै टियुको मान्छे जङ्गल फटानी गर्ने मान्छेलाई मैले भेटेँ क्या अस्ति आउँदा, उहाँ पनि जानुभएको छ। म 3-4 दिन गएँ नि सर भन्ने हुन्थ्यो उहाँले, होइन? त्यस्तो श्रम सेवा गर्ने मान्छेहरू, समाजसेवा गर्ने मान्छेहरूको यहाँ खाँचो छ। जो श्रम सेवा गर्छन्, जो श्रम गर्छन् आफै, जो राष्ट्रियताको लागि लड्न मर्न तयार हुन्छन् र घुस खानेहरूको विरोध गरेर देशको भुइँ मान्छेहरूलाई राम्रो गरौँ भन्ने लागेका छन्, त्यसलाई चाहिँ भोट दिएर जिताउनु भयो भने हाम्रो सुकेका ओठहरू रसाउन सक्छन्, होइन त? जुन जोगी आए पनि फेरि कानै चिरेको भन्ने स्थिति भन्नु नपरोस्।
अवश्य, महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद डाक्टर साहब।
हस्, धन्यवाद।